हामी हेर्छौँ सोसियल मिडियामा है, देखिबस्छौँ मनोज बोगटीले पैसाको लागि काम गर्छ भन्ने कुरो पनि छ क्या। अब प्याकेज पत्रकार पनि भन्ने लासो गर्छ है।
पैसाको लागि त गर्छु नि म।
अनि मनोज बोगटीले एउटा जस्तै अब बाइक किन्यो भने अथवा कुनै चिज एउटा किन्यो भने त्यो चाहिँ अब कोही नेताबाट पाएको पैसाले किनेको भन्ने कुराहरू मतलब कमेन्टहरू आइबस्छौँ, हामी देखिबस्छौँ।
25 वर्ष
के भन्नुहुन्छ?
25 वर्ष पत्रकारिता गरिसकेपछि किनेको बाइक हो। मेरो सम्पत्तिको नाममा भनेको त्यही एउटै बाइक छ होइन, त्यो नि फेसबुकमा पैसा आएपछि किनेको होइन, एकैचोटि झट्टै आइसकेपछि।
हजुर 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 हजुर
हेर्नुहोस् देवघर साथी, कुरा चाहिँ के हो भने मान्छेले चाहिँ अनेक किसिमको अनुमानहरू चाहिँ लगाउँछ होइन।
लगाउँछ हजुर
मलाई मजा पनि लाग्छ, कस्तो कस्तो चाहिँ মানে क्रिएटिभ माइन्ड होला क्या। मैले अस्ति बबितासँग कुरा गर्दा पनि त्यही भनेको थिएँ क्या, अब कवि लेखकहरूभन्दा पनि बेसी माने के त कल्पनाशील मान्छेहरू छन् यो दुनियाँमा, उनीहरूले अनेक लाउन सक्छ, त्यो ठुलो कुरैहरू होइन नि।
हजुर हजुर।
एउटा
एकपल्ट निकै अगाडि कुरा, पुरानो कुरा कटाइदिइहाल्यो तपाईँलाई। एकपल्ट वाइ वाइ शब्द निकै पपुलर भएको थियो त्यो टाइम तपाईँको त्यो एउटा समूहमा क्या, त्यसलाई वाइ वाइ के भन्थ्यो, त्यो के हो त्यो खासमा, किन भनिन्थ्यो? पुरानो कुरा कटाइ तर।
17 को आन्दोलनमा 115 दिन कि 14 दिन, 105 दिन होइन, 105 दिन बन्द हुँदा सम्झौता गर्ने पक्ष अनित थापा र विनीत तामाङको पक्षले चाहिँ के गर्यो भने कति लस्ट बेहोर्नेलाई चाहिँ हामी क्षतिपूर्ति पनि दिन्छौँ भनेर घोषणा गरेको थियो होइन।
105 दिन हो विनय तामाङ। हजुर हजुर।
त्यतिखेर चाहिँ कालेबुङको पत्रकार साथीहरूले चाहिँ हामीलाई पनि त लस्ट भयो भनेर लस्टको हिसाब किताब बुझाएछ
ए अच्छा, कसलाई बुझायो?
अनित थापालाई।
अच्छा
अनि कतिले 1 लाख रुपियाँ, कतिले 80,000, कसैले 60,000, कसैले 40,000 त्यस्तो गरेर पत्रकारहरूले क्षतिपूर्ति पैसा थापेछन्।
पायो। अच्छा
त्यो थापिसकेपछि मैले थाहा पाएँ है।
हजुर,
अनि त्यसलाई प्रतिनिधित्व गरेर जाने साथीहरूलाई पनि मैले कल गरेँ, साथीहरू यस्तो यस्तो सुन्दैछु त के हो भने, होइन मैले त्यसको लागि होइन, यो त भएन नि त होइन, पत्रकारहरूको क्षतिपूर्ति कहाँ त्यो दाबी गरेर हुन्छ, हुँदैन नि त, त्यो त भएन नि त।
मैले त पाइनँ त भन्नु त भन्नु। हजुर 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 हजुर
यो यस्तो सुन्दैछु त, यसले त कालेबुङको जर्नलिजमलाई यसले त बदनाम गर्छ, कुरा त्यस्तो चलिरहेको छ त हो। अब गएको थियो, हामीले हिसाब किताब बुझायौँ भन्यो जानेहरूले।
हजुर।
अनि मैले सिधै अनित थापालाई नै कल गरेँ, थापाजीको कुरा त यस्तो आइरहेछ त, तपाईँले त पैसा बाँड्नु भयो त पत्रकारलाई क्षतिपूर्ति होइन, मैले त बाँडिनँ, बिचराहरू आएको थियो मसँग कुराकानी भयो, मैले त यसो बाई बाई सही किनेर पठाइदिएको, खाएर बिचरा मैले अलिक भोक पनि लागेको थियो उनीहरूलाई, मैले बाई बाई सही किनेर बाई बाई खुवाएर मैले पठाइदिएको मात्रै हो भन्यो।
अच्छा, अनि थापाले?
त्यो न्युज चाहिँ मैले फाइल गरेको थिएँ, त्यस कारणले चाहिँ यो वाइ वाइ खण्ड आएको कुरा त्यति मात्रै हो।
अच्छा अच्छा,
अनित थापाले ढाँटे, त्यतिखेर क्षतिपूर्ति अनित थापाले नै पैसा दिएको क्यास, मैले कहाँ खानु, मैले त एक्सपोज गर्ने मान्छे हो, खाने त कुरा होइन, खानेहरूलाई एक्सपोज गर्ने।
भने तपाईँले वाइवाई चाहिँ खानु भएन? खाने।